आज हामी तपाईहरुलाई यो बस पार्कको छोटो भिडियो देखाउन गइरहेका छौँ। आज शनिबार र पानी परिरहेको छ काठमाडौंमा यसरी, र पसलहरू खासै खुलेको छैन। हामी हिँडिरहेको नजिक कान्तिपुर मल हो र यसको अपोजिट पारी लोत्से मल छ। यो पछि निर्माण भएको लोत्से मल, यो पनि निकै भव्य शानदारको साथ निर्माण गरिएको छ र यहाँ पसलहरू बिस्तारै खुल्दैछन्। हामीहरू बस पार्कतिर तपाईहरुलाई थोरै दृश्य देखाउन गइरहेका छौँ। काठमाडौं नयाँ बसपार्कको कुरा गर्ने हो भने यो जापान सरकारको सहयोगमा निर्माण गरिएको हो र यहाँबाट थुप्रै जिल्लाहरूको लागि बस छुट्ने र यहाँ आउने गर्छ। त्यसैले काठमाडौंमा धेरै मात्रामा यहाँ बसहरू देखिने गर्छ र यहाँ थुप्रै बसहरू खडा गरिएको छ बस पार्क भित्र र बाहिर। विदेश जानको लागि आउने युवाहरू र विदेशबाट फर्केपछि गन्तव्यमा पुग्ने युवाहरू लगायत काठमाडौंमा केही कामको लागि आउने थुप्रै यात्रुहरूको लागि यो बस पार्क एउटा गन्तव्यको रूपमा चिनिएको छ र यसको नजिक नजिक थुप्रै पसलहरू छन् र यस पसलमा विदेश जाने युवाहरू र विदेशबाट फर्केका युवाहरूले प्रशस्तै मात्रामा यहाँ सपिङ गर्ने गर्छन्। हामी काठमाडौंको यो नयाँ बसपार्क तपाईलाई देखाउन गइरहेका छौँ र यताबाट भित्रतर्फ लाग्न चाहन्छौँ। यता भित्रतिर यसरी यो हरियाली बगैँचा निर्माण गरेको छ यतातिर, र अब यतातिर गमलामा फुलहरू पनि राखेको छ र यहाँ बीचबीचमा जेब्रा क्रस राखिएको छ यसरी यात्रुहरूले पार गर्ने, र यहाँ थुप्रै बसहरू आउने र जाने निरन्तर क्रम चलिरहन्छ। हामी तपाईलाई सिधा बस टिकट काउन्टरमा देखाइसकेपछि पछिको बस पार्क गर्ने ठाउँहरू पनि थोरै देखाउनेछौँ। त्यतातिरबाट बसहरू अगाडि जान्छन्। आफ्ना स्टेसन छ यहाँ। पूर्वदेखि पश्चिमसम्मको बसहरू चल्ने कारण आफ्ना स्टेसनहरू गन्तव्य स्थानहरू छन् बसहरूको पार्किङ गर्ने ठाउँहरू। र यहाँ सुरुमै बोर्डमा लेखेको छ यो जापानको सरकारको सहयोगमा बनेको भन्ने प्रमाण यहाँ टाँसिएको छ। यहाँ नेपाल जापान सरकारको सहयोगमा निर्मित काठमाडौं बस टर्मिनलको यो उद्घाटनको कुरा गरिरहेको छ। र यता भित्रतिर अहिले सिसा लगाएको छ, पहिले थिएन यसरी। र यसलाई डिजिटल यो टिकटहरूको सिस्टम पनि यो डिजिटल प्रविधिको प्रयोग गरिएको छ। यतातिर पुलिसहरू बस्ने गर्नुहुन्छ, सुरक्षाकर्मी। यतातिर आफ्ना लाइनहरू यसरी लाइनहरूको लागि यसरी बनाइएको छ र यतातिर एटिएमहरूको व्यवस्था पनि गरिएको छ।
यहाँबाट गन्तव्यमा पुग्नको लागि तयारी अवस्थामा राखिएका बसहरू यहाँ पार्किङ गर्छ र यतातिर यात्रुहरू ओह्राल्ने काम कमै हुन्छ, यहाँ चढाउने धेरै हुन्छ होइन, ओह्राल्ने चाहिँ उतातिर हुन्छ। र ऊ त्यतातिर अझै बस पार्क, ठुलो बस पार्क, यहाँ पार्किङ गर्ने बस पार्क चाहिँ यतातिर छ। हामी जाँदैछौँ त्यतातिर। त्यतातिर ठुलो पार्किङ गर्ने ठाउँ छ र त्यहाँ थुप्रै पूर्वदेखि पश्चिमसम्मका बसहरू त्यहाँ चाहिँ पार्क गरिएको हुन्छ। र यो काठमाडौँ पनि पछि धेरै व्यवस्थित गरेको, पहिला यस्तो व्यवस्थित थिएन। र यतातिर जुन धेरै बसहरू त्यहाँ पार्किङ गरेको छ त्यो ठाउँतिर हामी जाँदैछौँ। यहाँ त टिकट काउन्टरदेखि हामी सिधा यतातिर लागिरहेका छौँ। अब हेरौँ त्यहाँ थुप्रो बस छन्। प्युठान हाम्रो जिल्ला प्युठान हुनाले प्युठानको बस पनि म देखाउनेछु तपाईँहरूलाई। र अन्य थुप्रै पूर्वदेखि पश्चिमसम्मका थुप्रा लामो दूरीका यो बसहरू छुट्ने गर्छ। यहाँ थुप्रै पूर्वदेखि पश्चिमसम्मका बसहरू छुट्ने गर्छन्। तर हामी तपाईँहरूलाई सिधा अब प्युठानको बस देखाउन गइरहेका छौँ, किनकि प्युठान जिल्ला हो हाम्रो, त्यही हुनाले प्युठानको बस अलि भित्र हुने गर्छ यतातिर। काठमाडौँ बस पार्क निकै ठुलो छ, यहाँ थुप्रै बसहरू राखिएको छ। यहाँ धेरैभन्दा धेरै बसहरू यहाँ पार्किङको लागि एउटा बस पार्क निर्माण गरिएको पछिल्लो क्रममा। प्युठान जिल्लाको आफ्नै एउटा यहाँ पार्किङ गर्ने आफ्नै ठाउँहरू छन्। म तपाईँहरूलाई प्युठानको भित्रतिर लगेर लास्टतिर देखाउँदैछु। यहाँ कुनै कुनै ठाउँ स्थानहरू चाहिँ खाली छ, यिनीहरू चाहिँ बस छुटिसकेको छ, तिनीहरू चाहिँ कुनै आउँदैछ, तिनीहरूको पालै पालो हुन्छ। म तपाईँलाई यहाँ भित्रतिरबाट फेरि लगेर उतातिर लास्टतिर छ, यतातिर गएर लास्टतिर चाहिँ प्युठानको बस स्टप छ। यहाँ यो के छ भने बसको नियम के हुन्छ भने एक दिन आयो भने त्यो दिन चाहिँ त्यो जान्न, त्यो चाहिँ अर्को दिनको चाहिँ सिफ्ट दिने गर्छ। उसले चाहिँ त्यो दिन आराम गर्ने, त्यसपछि अर्को दिनको सिफ्ट चाहिँ उसको पालो लाग्ने गर्छ, फेरि आउने दिन चाहिँ त्यो रेस्ट गर्छ, फेरि जाने, यसरी पालो लगाएको छ प्युठानको क्रम। प्युठानको यो हकमा चाहिँ अरू पनि त्यस्तै होला जहाँसम्म मलाई लाग्छ।
त्यसो भए।